हेलो गाइज, आजको यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ हाम्रो बाजे महेन्द्रनगरदेखि दार्चुला जाँदैछन् हैन। अब त्यसैको चाहिँ अहिले तयारी छ। अहिले चाहिँ 4 बजेर चाहिँ 20 मिनट भइसक्यो हैन। 4 बजेर 20 मिनटमा चाहिँ अहिले म उठेको छु बिहानको 4 बजेर 20 मिनटमा। अब चाहिँ म चाहिँ अब रेडी हुन्छु। रेडी मतलब अब बाजेलाई रेडी पार्छु। अनि अब 5 बजेको चाहिँ बाजेको गाडी हुन्छ दार्चुलाको लागि। महेन्द्रनगरदेखि कहिले पनि 5 बजे नै निकल्छ हैन गाडी। अब खाना खाँदैछन् हैन। अब म चाहिँ अब टिकाको लागि जान्छु तल। अब के कस्तो हुन्छ हैन, अन्तिमसम्म हेर्नु होला। बाजेको राखी चाहिँ यहाँ झोला रेडी छ हैन। अब के कस्तो छ, आमा पनि उठिसके। बाजेको झोला के हो नि तार कहाँबाट गाडी यो नि तार
कहाँ नानीले म
ल। अहिले चाहिँ अब टिकाको लागि यसलाई चाहिँ हाम्रो भाषामा दक्षता भन्छन् हैन। अब चाहिँ दक्षता लाउनको लागि रेडी हुँदैछन् हैन। दक्षता चाहिँ यहाँ सुदूरपश्चिमको एक ठाउँबाट कतै दूर जानु पर्यो अथवा केहीको काहीँ यात्रा गर्नु पर्यो भने त्यो चाहिँ शुभ मानिन्छ क्या दक्षता लाउनु भनेको। हाम्रो यहाँ चाहिँ टिका अलिक कमै लाउँछन्, बढी जसो दक्षता लाउँछन्।
लाबट हात।
अङ्कल हात मुख धुनु।
दुई हातले लगाउन आफ्नो जानी हाल्यो।
दुई हात
दुई हातले जानी नहोला म त कसो असुज भएँ।
यी के लाउनु आज बारी उहाँ हाल भने दुई हातले जानी हाल।
दुई हातले लगाएको।
दुई हात।
सिकाउनु पर्छ लाग्यो यार, दिललाई सबभन्दा छैन हो अम्मा। हाँ दादा, अम्मा सबभन्दा छैन यार यो
बारी उसलाई एक यो हाल्यो अब नदेखा लाग्नु न यो निको।
अङ्कल।
अब ल दुई लाउन भन्नु
आज हिँड तिमी पानी आउनु गर न, बाबालाई आउनु गर भने त खाइज आज म
विनोदले फोन
500 छ त।
5 हात
मलाई उदिन उसले मासले
9 हजुर।
हामीले दिए 500 दिन।
मुल पुट्यो झोला त अरे।
ए अनि अङ्गुरले किन्नु लैजाए,
अरे ए बजे त्यति पप्पन हालिहाल्दै आउँथ्यो रे टन्न, त्यो मुलै मात्र थाहा छ।
पप्पलले किन अङ्गुरले लैजाए बा, अङ्गुरले किन्नु लैजाए भने अङ्गुर अङ्गुर
बडा अङ्गुर खाया
बाटा खाना कि
फुल झोला हाल्ने ओहो फल्दिहाल्यो कि बाटो खाना।
अङ्गुर खाया पकवान खाया।
के यो काटेको हो?
यदि तैँले म कट्टा निकाल्नु
चार्जर
यहाँ तल छ भने यो झोला छ भने म निकाल्दिनँ। यो उठाउनु यहाँ निनिल खुल्छ नि हो।
अरू त चार्ज म दार
नम्बर हुन्छ यार।
कहाँ गयो अङ्कल? थोडा
निकालिदियो।
यन्ति बिहान के त हुने के त, खालि अब रणाइ गडाइ मात्र हवनका अगाडि लागेका छन्।
त्यो मोबाइल छैन त्यसको तुला फुटफुन फुन हानेको
ल
ए यो बकेट फाटे कहाँ यहाँ हेर
अर्को ल्याएको कहाँ अर्को छ?
फाट्यावालो हो यो,
मुसाले काटिहाल्यो कि
मुठा नकाटे पुरा
फाट्या हो।
के यो रातो के?
लग्यो
हुँदै आउने त फेरि।
ना मुठा नहाल्ने
मुसाल नकाट्यो फाटेर अझै हुने र अन्त।
मुले बेल त मैले लाइट बन्द गरेँ,
ल दिदी
जाता पऱ्यो उठाउने लेखा।
आया छाड छाड छाडमा।
छाड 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 छाड।
चप्पल हाल्नु।
तल गयो अब।
चप्पल हाल्छु यहाँ फर्स्ट।
घरमा लाइट गएको अवस्था छ। तनावको।
झोलाले यो बाबा कहाँ छ?
अँ हामी दुई झोला लगभग के गरिदिनु। आइगयो, लाइट आयो। हाल्दौँ ले।
ल ल ढोकिदिए।
एमाना रोको लामा बनाएको हल्का तलमा।
के हुने? ल भइहाल्छ सुन्दै। ल ल ल।
के नै हुने, के नै हुने।
नाइ।
मान्छे यार एकै एकै घन्टामा एकै चिज मात्रै देखाउने नि यार।
यसले भने भाग्नु लाग्यो।
एमालेका कार्यकर्ताले पत्रकारी पनि गर्न दिएनन्। पत्रकारको क्यामेरा तोडेर पत्रकारमाथि हातपात पनि गरे। त्यस्तो त जेनजी प्रोटेस्टमा पनि भएको थिएन। जेनजी प्रोटेस्टमा 19 जना मारेर पनि त्यस्तो किसिमको अनैतिक क्रियाकलाप गरेका थिएनन्, जस्तो आजको समयमा नेकपा एमालेको कार्यकर्ताहरूले गरेको छ। यो भिडियो हेर्नुहोला र त्यसपछि आफै थाहा पाउनेछौ।
पत्रकारमा हातपात भएको छ यसरी।
पत्रकार सुरज खड्काको क्यामेरा फुटेको छ, तोडफोड भएको छ, हातपात भएको छ। आउनुभएको थियो।
खै अरू
ए
गर्दा कस्तो
के गर्ने होला यो?
मैले सिकाएला भाइ, अघिबाट आफू गर्दा ला जन गर्दा।
चोट लाग्दियो।
चोट लाग्दियो, चोट लाग्दियो, चोट लाग्दियो भने गर गर ए गर जन गर भने जन गरिदियो। अच्छा।
चोट लाग्दैछ नि दाइ। अब मम्मी आउनु लाग्यो भने अब तँले हान्डेले मम्मी आयो भने
मम्मी आउनु हाम्रो
नगर भनेपछि नि झन् गर भने झन् गर। किन तँलाई भन्ला रे, किन तँलाई भन्ला रे?
पागल।
दादा, ए दादा, दादा हेर्दै आफ्ना मुन्डालाई हान्नु लाग्यो त।
यी गर्दा पट्टा मान्नु।
के छैन पार हेर त।
नगर भने। नगर भने।
सिकाउने बेला यो खेती किर्सानी गर्न थाल्यो होइन। हामी चाहिँ घरको ठिक्क वरपट्टि नगरेमा काँडा बिज्जिन घेने भनेकोले त्योमा चाहिँ आमा चाहिँ घाँस काट्दैछन् होइन। म चाहिँ यो जलाउँछु किनभने यतापट्टि धेरै मच्छर छन् कि, त्यसैले चाहिँ। अब हेरौँ। धेरै तैँले त्यहीँ बस हाँ, त्यहाँ माटोमा त नखेल।
ए।
हँ? अरे यो यतिलाई उसी धुवा बाल्दो लाग्यो त छु मच्छर नआउन भन्नु पऱ्यो।
कुछ दर्द ऐसे होते हैं जिन्हें हम सिर्फ सह सकते हैं, किसी को कह नहीं सकते।